आइडल रविको गल्ती जानी जानी कि अञ्जानमा। फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्णमा स्वागत छ। अस्ट्रेलियामा भ्रमणमा रहेका दोस्रो नेपाल आइडल रवि ओड विवादमा तानिएका छन्। अस्ट्रेलियामा एक कन्सर्टमा बहुचर्चित लोकदोहोरी गीत सालको पात टपरी हुने एबरैलाई स्टेजमा खराब तरिकाले गाएपछि उनी विवादमा मुछिएका हुन्। रविले ब्रिस्बेनमा केही दिन अघि आयोजित कन्सर्टमा उक्त गीत गाएका थिए। रविले आफ्नै युट्युब च्यानल मार्फत भिडियो अपलोड पनि गरेका छन्। उनले बिना तयारी नै गीत स्टेजमा गाएको देखिन्छ। गीतको शब्द नै बिगारेको उनले कुनै पनि लाइन राम्ररी गाउन सकेनन्। अधिकांश समय दर्शकतिर माइक तेर्स्याएर उनले समय व्यतीत गरेको देखिन्छ। युट्युबमा उनको यो भिडियोमा चर्को आलोचना भएको छ। धेरैले शब्द नै कण्ठ नगरी गीत गाएको भनेर कमेन्ट गरेका छन्। यता गीतका सङ्गीतकार बसन्त थापाले पनि सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी गरेका थिए। उनले एकातर्फ गीतका सर्जकसँग अनुमति नै नलिई गाएको, गाउनु अघि क्रेडिट नदिएको तथा शब्दहरू नै तोडमोड गरेर गाएको भन्दै दुःख प्रकट गरेका थिए। तर रविको फ्यानले चर्को आलोचना तथा गालीगलौज गरेपछि थापाले स्ट्याटस हटाएका छन्। थापाले म्यासेन्जरमा भएको वार्ताको स्क्रिनसट पनि सार्वजनिक गरेका छन्, जसमा रविले गल्ती स्वीकारेको देखिन्छ। मैले नसोधी गाएको छु र मिस्टेक पनि गरेको छु, सरी ल दाई, वार्तामा रविले भनेका छन्। थापाले आफू रविको शुभेच्छक रहेको, विरोधी नरहेको बताएका छन्। उनले लेखेका छन्, आइडलले दिलाएको प्लेटफर्मलाई अझै निखारेर आउनुपर्छ भन्ने हो। उता रवि ओडले दर्शकको माग अनुसार बाध्यतावश गीत गाउनु पर्दा राम्ररी न्याय गर्न नसकेको फेसबुक मार्फत प्रष्टीकरण दिएका छन्। उनले लेखेका छन्, दर्शक श्रोतामाझ पर्फर्म गरिरहँदा केही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पात टपरीमा मलाई यस्तै बाध्यता आइलागेको हो। दर्शकहरूको अपार मागको अगाडि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि गल्ती भएमा क्षमा प्रार्थी छु। रविको फेसबुक स्ट्याटसको पूर्ण पाठ यस्तो रहेको छ। नमस्ते सबै महानुभावहरूमा, म सधैँ भन्ने गर्छु, म सिकारु हुँ, सिक्ने क्रममा छु, म भुइँबाट नै पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिनँ र भुल्ने पनि छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली सङ्गीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न र सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने, आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न पाउँदा अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नै गीत नगण्य भएकोले मैले र हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरूमा पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयारै नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जनजनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकहरूमाझबाट आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाइएको लोकप्रिय गीत सालको पातको टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै उद्देश्य भने होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भई आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सृजनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु अनि आदरणीय सर्जकहरूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्तमा मेरा तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि नै सम्मान व्यक्त गर्दछु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गालीगलौज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारणा र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला, साथ, सहयोगको लागि अनुरागी हुनेछु। धन्यवाद। रवि ओड।